रेलिङ उच्चतर माध्यमिक विद्यालयको 75औं वर्षगाँठको उपलक्ष्यमा फुटबल फाइनल खेल सम्पन्न। गत 30 मार्च 2022 देखि रेलिङ उच्चतर माध्यमिक विद्यालयको 75औं वर्षगाँठ अर्थात् हिरक जयन्तीको अवसर पारेर क्षेत्रका 29वटा विद्यालयहरूबाट 29वटा दलहरूलाई लिएर अन्तर विद्यालय फुटबल प्रतियोगिता आयोजना गरिएको थियो। उक्त फुटबल प्रतियोगिताको अन्तिम फाइनल खेल आज विद्यालय सञ्चालन समितिका अध्यक्ष सतीश पोखरेलको अध्यक्षतामा सम्पन्न भएको फाइनल खेलमा प्रमुख अतिथिका रूपमा एमएम राई उपस्थित थिए भने लगायतका अन्य विशिष्ट अतिथिहरूको विशेष उपस्थिति रहेको थियो। आजको फाइनल खेल बेटन उच्चतर माध्यमिक विद्यालय बनाम मानेभन्ज्याङ उच्चतर माध्यमिक विद्यालयको माझमा खुबै रोमाञ्चक भिडन्त भयो, जसमा मानेभन्ज्याङ उच्चतर माध्यमिक विद्यालयले निर्धारित समयमै 1को विरुद्ध 2 गोल गर्दै बेटन उच्चतर माध्यमिक विद्यालयमाथि जित हासिल गरी खिताब आफ्नो नाम गरे।
जो यस पाठशालाका फाउन्डर एकजना शिक्षक रहनुभएको थियो र हामी टुर्नामेन्टको फाइनल खेलमा न्यानो स्वागत जनाउन चाहन्छौँ।
यस प्रतियोगितामा player of the match Betan उच्चतर माध्यमिक विद्यालयका ब्यालेक गुरुङलाई चयन गरियो भने बेस्ट टिम माउन्ट कार्मेल लामागाउँ अनि player of the match Betan उच्चतर माध्यमिकलाई दिएका छन्।
त्यसरी नै हामी समक्ष र उहाँको यस प्रयासले उहाँ र भानु sir Betan higher secondary school Bhanu Tamang sir राजज्यू, अनुपा राई, सबैलाई हामी स्वागत जनाउन चाहन्छौँ। रेलिङ युनाइटेड एसोसिएसनका सभाध्यक्ष दिइसक्नु भएको छ, उहाँलाई पनि हामी न्यानो स्वागत। हामी समक्ष उपस्थित रहनु हुने म्यानेजिङ कमिटीका आदरणीय सदस्य केशवराज पोखरेलज्यू, उहाँलाई पनि हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। र मजुवा ग्राम पञ्चायत खेलकुद सङ्घका महासचिव भरत चामलिङ सँगसँगै भाइस प्रेसिडेन्ट समित चामलिङलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। रेलिङ ग्राम पञ्चायतका सेक्रेटरी प्रभात सर, उहाँलाई पनि हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै ब्रिटेन हायर सेकेन्डरी स्कुलका म्यानेजिङ कमिटीका प्रेसिडेन्ट पनि आउनुभएको छ, उहाँलाई निर्मल छेत्रीज्यू, उहाँलाई पनि हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। र रेलिङ बक्सिङ गाउँ निवासी आदरणीय स्वागत जनाउन चाहन्छौँ। सँगसँगै सञ्जीव राई। र यो कार्यक्रमको वास्तवमा हामी झन्
ताली बजाइदिने यो 2 वर्षको उपलब्धि, 2 वर्षभित्रमा नानीहरूले धेरै धेरै एनसिसी बाटा धेरै धेरै उपलब्धिहरू पार्टी स्तरको म्याराथन दौड एउटा प्रमुख क्याप्टनको रूपमा यो एनसिसी यहाँनिर सुरु हुनलाई हामी मानेका छौँ। र यो एनसिसीले नानीहरूमा जुन ऊर्जा थपेको छ, यो साँच्चै नै हाम्रो लागि बहुत ठुलो उपलब्धि हामी मानेका छौँ। र नानीहरूलाई विशेष गरेर हामी एनसिसीका क्याडेट्सहरूलाई बधाई दिन चाहन्छौँ यस क्षणमा। बहिनी यहाँबाट निवेदन गरिन्छ। र यस वर्ष पास आउट भएर जाने एउटा स्मृति चिन्ह प्रदान गर्दै पाठशालाबाट उहाँहरूलाई हामी आज फेरवेल दिइरहेका छौँ, विश्वास राखेका छौँ। र एनसिसीको बेसिक एउटा उहाँहरूको पनि विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा भाग लिइरहेको अवगतै छ। Cultural dress fashion contest, inter school art competition, inter school sports event, अन्य विभिन्न अझै धेरै धेरै कार्यक्रमहरू, कविता वाचन प्रतियोगिता, नृत्य प्रतियोगिता, शिक्षक महानुभावहरूको यसरी नै उत्साहजनक सहयोग स्मृति चिन्ह प्रदान गरेर उहाँलाई फेरवेल कार्यक्रम सम्पन्न भइरहेको छ। का विजेता कुन स्कुल रहनेछ, के झन्डा।
एनसिसी क्याडेटहरूबाट।
ताली बजाइदिने निवेदन गर्दछु। प्रितम देवान, त्यसरी नै विवेक गुरुङ, गणेश राई यहाँ हुनुहुन्छ। विनय देवान, विनय देवान यदि हुनुहुन्छ, प्रवीण राई यहाँ पनि हुनुहुन्छ। दादालाई पनि हामी मञ्चको अगाडि आइदिने निवेदन गर्दछौँ। र म अति आदरणीय सञ्जीव राई, उहाँहरूको सहयोगले नै हामीलाई प्रदान गर्नुभएको थियो। उहाँलाई
भए पनि शिक्षाको विश्व दिएको रहेछ। हामीले तिनीहरू कहिले पनि भुल्नु भएन। तिनीहरूले नरोकिदिएको भएदेखि हामी यो अवस्थामा पुग्नेछौँ र आज हामीले सिल्भर जगाउने मौका पाइरहेको छौँ। यो ठुलो हाम्रो गाउँको उपलब्धि हो। यसमा हामी गाउँलेहरू र जति पनि हाम्रा विद्याप्रेमीहरू यस गाउँमा छन्, उनीहरू एउटा बडा हामी एउटा गर्व गर्ने कुरो हो यो। हेर्नुहोस्, र आजको सिल्भर जुब्लीमा हामीले फुटबल खेल्ने नानीहरूले पनि हामीलाई बडा राम्रो पसन्द गर्यो। हार जित त हुन्छ नै हुन्छ नै। हेर्नुहोस्, र यस्तो प्रकारले हेर्नुहोस्, यो विभिन्न स्कुलबाट र उनीहरूले पनि धन्यवाद दिन्छु। आजको यो समारोहमा मलाई एउटा सम्मान दिनुभएको समयमा म उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, र आजको युगमा हामीहरू एकदम एकाअर्कामा राम्रो प्रकारको सद्भाव पुऱ्याएर शिक्षक शिक्षिका वर्गहरू छन्, उनीहरू पनि हाम्रो आजको समारोहमा आइदिएकोमा हामीले उनीहरूबाट पनि उनीहरूलाई म धन्यवाद प्रकट गर्दछु। हेर्नुहोस्, आजको यो राम्रो खेल भयो, सबैले यो देखिरहेको छ। यो एउटा हाम्रो गर्वको कुरो हो। हेर्नुहोस्, यस्तो रिमोट एरियामा यस्तो पनि एउटा स्कुल हुनु यो एउटा हामी तपाईँहरूको गर्वको कुरो। मैले बारम्बार बारम्बार भनिरहेको छु। र अरू सबैलाई मैले यहाँ उपस्थित भएर जति पनि गाउँका अरू फुटबल प्रेमी भयो, अरू जति पनि गाउँका शिक्षा प्रेमीहरू छन्, उनीहरू उपस्थित भएर यो समारोहलाई सफल बनाइदिएकोमा म उनीहरूलाई पनि धन्यवाद टक्राउँछु। आज।
म मानेभन्ज्याङ दललाई विजय र बेथेन हाई स्कुललाई पराजय दल भन्दिनँ। फाइनल पुग्ने दल दुईटै नै विजयी दल हुन् र दुवै दललाई अग्रिम हामी स्कुलको तर्फबाट, सबैको तर्फबाट बधाई टक्राउँछौँ।
बेस्ट टिम भनेको त विनरै हो वास्तवमा, तर पनि हामीले भविष्यमा देखेको प्रतिभा जो टिमले उहाँहरूको नाम घोषणा गर्न लागिरहेको छु र यदि त्यस टिमको कोही पनि यहाँ आउनु भएको छ भने म अगाडि आइदिने निवेदन गर्दै यस Reling Higher Secondary School Platinum Jubilee Inter School Football च्याम्पियनसिपको best discipline team अथवा मोस्ट ट्यालेन्टेड टिमको रूपमा रहेको छ माउन्ट कार्मेल एकाडेमी लामागाउँ। जोरदार ताली बजाइदिने समितिका सदस्यहरू दुईजनाको बाहुलीबाट यो लामागाउँ सुन्दर खेल प्रदर्शन गर्नु सफल बनेको थियो। हामी यो म्याचमा जान चाहन्छौँ, त्यसोले गर्दा म प्लेयर अफ the टुर्नामेन्टको नाम यहाँबाट म घोषणा गर्न लागिरहेको छु। वास्तवमा यहाँनिर हाम्रा अघि मैले नाम गरेका खोजी भनौँ भएको छ jersey number 10 Bethel Higher Secondary School Lupsan Tamang. जोरदार ताली बजाइदिने। उहाँलाई हामी स्टुडेन्ट भएकोले गर्दा उहाँले नै आफै म केही सहयोग गर्छु। बेस्ट प्लेयर जसले धेरै खटेर आफ्नो टिमलाई धेरै सहयोग गरेर टिमलाई जुन चाहिँ खेल प्रदर्शन गर्नुमा उहाँको ठुलो भूमिका थियो, आज उहाँ हुनुहुन्छ। यस ट्रफी प्रदान गर्नको लागि म पहिला निम्ताउन चाहन्छु सरला देवान अनि अनुपा राई, जो यस म्यानेजिङ कमिटीका सदस्यहरू हुनुहुन्छ। उहाँ रहेका छन् jersey number 7 Bethel Higher Secondary स्कुलका बालक गुरुङ। बालक गुरुङ र बालक गुरुङ जो प्रतिभावान सम्पूर्ण खेलाडीहरूलाई क्रमबद्ध रूपमा अगाडि आइदिने म आग्रह गर्दछु। र खुबै सुन्दर खेलको प्रदर्शन गर्दै उपविजेता रहेका बेथेल हायर सेकेन्डरी स्कुलका खेलाडीहरू र उहाँहरूको अनुरोध गर्न चाहन्छु headmaster Reling Higher Secondary School SK Moktan sir अनि हाम्रा पाठशालाको अति वरिष्ठ शिक्षक शिक्षिका पिएल गुरुआमा यस वर्ष पाठशालाबाट जोरदार ताली बजाइदिने Bethel Higher Secondary School runners up Platinum Jubilee Cup 2022 जोरदार ताली वितरणतर्फ लागिरहेका छौँ र जसको निम्ति म हाम्रो आदरणीय फुटबल सब कमिटीका Jayant Gurung, Jayant Subba sir, Deepak sir, Jayant Gurung sir, Pramod sir सबैलाई अगाडि आइदिने दिनेश सर म निवेदन गर्न चाहन्छु। नानीहरूलाई हामी धेरै धेरै शुभकामना पाठशालाको पक्षबाट गर्न चाहन्छौँ। हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दछौँ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष हामीले गत 30 तारिक 3 महिना 2022 देखि 75औं वार्षिक महोत्सवको पहिलो चरणमा अन्तर विद्यालय फुटबल खेला सुरु गरेका थियौँ, जो आज यसको समापन गरियो, जसमा 29वटा स्कुलहरूले हाम्रो निमन्त्रणालाई हार्दिक रूपले स्वीकार गरेर चाहिँ सहभागिता दिनुभयो र उहाँहरूलाई पनि पाठशालाको पक्षबाट पुनः एकपल्ट म हार्दिक आभार व्यक्त गर्दछु। अनि आउने दिनहरूमा पनि हामीले धारावाहिक रूपमा विभिन्न कार्यक्रमहरू तय गरेको छौँ, जस्तै क्विज कम्पिटिसन, ड्रइङ कम्पिटिसन, सांस्कृतिक वेशभूषा प्रतियोगिता अनि पर्व पर्व अनुसार चाहिँ भाषा मान्यता दिवसको दिन चाहिँ एउटा साधारण कवि गोष्ठी यस क्षेत्रभरिको कविहरूलाई लिएर राख्ने तय गरेका छौँ।
विशेष नै यो सर आजको जुन चाहिँ हार जितको कुरा गरौँ न अलिकति।
र आज दुईटै दलले उत्कृष्ट खेल प्रदर्शन गर्यो, जसमा माने भन्ज्याङले 2 गोल गरेर विजय भए अनि बेटन हाई स्कुल पनि अति उत्कृष्ट खेल खेलेर यो समापन समारोह अत्यन्तै रोचक बनाएको मैले महसुस गरेको छु।
प्राचार्य। विशेष गरेर आज धेरैवटा टुर्नामेन्टको पछि चाहिँ हाम्रो विद्यालयले यो इन्टर स्कुल जुन चाहिँ प्लाटिनम जुब्लीको इन्टर स्कुल फुटबल टुर्नामेन्ट थियो, त्यो चाहिँ जित्न सफल भएको छ। यसको लागि विशेष गरेर हामीलाई यसरी विद्यालयको तर्फबाट जुन बोलावट भएर निमन्त्रणा भएर हामीलाई यसरी जोइन गर्नु दिनुभयो, यसको लागि म रेलिङ उच्चतर माध्यमिक विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै उहाँहरूले जुन यो प्लाटिनम जुब्ली 75औँ जुन चाहिँ वार्षिकी मनाउनु हुँदैछ, यसको लागि चाहिँ म उहाँहरूलाई अघिबाटै बधाई दिए पनि दिँदैछु। किनभने यसरी विद्यालयले आफ्नो एउटा अस्मिताको जुन चाहिँ एउटा चिनारीको जुन चाहिँ एउटा जन्मदिनको यसरी मनाउँदै ल्याउनु नै एउटा ठुलो विद्यालय गरेको एउटा उन्नति हो, एउटा भनौँ उनीहरूले पाएको एउटा ठुलो रिजल्ट हो, फल हो। अनि उहाँहरूले यसरी गर्नाले चाहिँ अनि यसरी जुन चारैतिरको नानीहरूलाई इन्टर स्कुल लात्ते भकुन्डो प्रतियोगिता गराएर जुन प्रकारले चाहिँ यो आयोजन सफल गर्नुभयो, यसको लागि चाहिँ सबै विद्यालयहरूले पनि यसबाट ठुलो प्रेरणा पाउँछ, ठुलो उनीहरूले एउटा भनौँ इन्सपायर हुन्छ उनीहरू जस्तो मलाई लाग्छ।
विशेष यो माने भन्ज्याङ एउटा फुटबलको क्षेत्रमा एउटा उर्वर रूप पनि मानिन्छ है। त्यहाँ धेरैवटा राम्रा राम्रा दलहरू पनि अघिबाटै खेल प्रदर्शन गरेर धेरै जग्गामा जितिसकेका छन् है। र कस्तो लाग्छ तपाईँहरूको यो जुन चाहिँ आजको यो प्रदर्शनलाई हेर्दा?
माने भन्ज्याङ चाहिँ एउटा यस्तो ठाउँ हो जो बोर्डरमा छ, तर भए तापनि त्यहाँ एउटा माने भन्ज्याङ फुटबल क्लब भन्ने एउटा क्लब छ, जुन क्लबले चाहिँ यो साल मात्रै लगभग 5वटा जस्तो नेपाल र भारतको गरेर टुर्नामेन्टहरू उठाइसकेको छ र उहाँहरू चाहिँ अहिले भनौँ भने फुटबलको लागि लागि परेको छ। त्यसैले गर्दा तपाईँको भनाइ उर्वर छ भन्नुभएको छ, त्यो सही हो। अनि यो जुन चाहिँ अहिलेको फुटबल गेम जितिएको छ हाम्रो नानीहरूले, यसमा पनि एमएफसीको तर्फबाट नानीहरूलाई कोच हुन्छ, बिहान एकपल्ट कोच गराउँछ। त्यो कोच गराएको प्रतिफल नै आज नानीहरूले राम्रो प्रदर्शन।